फाइनली गाइस दुई भाँडा जाँड चाहिँ तयारी भइसकिसक्यो। फुपू ला हाफै लाउँदा ठिक हुँदैछ। हेलो एभ्रिवान, गुड मर्निङ, शुभहरू सबैजनालाई। Welcome to my vlog. New vlog लिएर फेरि पनि तपाईँहरूको सामु आइसकेको छु धेरै लामो समयपछि। अनि आज चाहिँ म कहाँदेखि स्टार्ट गरिरहेको छु भने नि, आज म घरमा आएको छु नि त, अनि थोरै काम परेर, अनि त्यो भएर मलाई भिडियो बनाउन मन लाग्यो धेरै पछि, अनि त्यो भएर म बनिरहेको छु। अनि सबैजनाले नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरूले लाइक कमेन्ट गर्नु नभुल्नु होला। खासै त्यस्तो लामो त्यस्तो नै त छैन मेरो भिडियो। अनि आज म के गर्छु कसो गर्छु त्यो त देखाउनेछु होइन। अनि आज चाहिँ म घरदेखि स्टार्ट गरिरहेको छु, हेर्न सक्नुहुन्छ है त मेरो कामको सुरुवात। यहाँनिर मेरो साथी जस्तै हो, सँगसँगै हुन्छ, हाम्रो साथमै रहन्छ मेरो स्कुटी। अनि त्यहाँबाट नि म चाहिँ कोदो ल्याएर आएको छु। अनि कोदो लिएर चाहिँ बनाउनु पर्ने हुन्छ, दुई भाँडा हुन्छ त्यसले चाहिँ। अनि पत्याउनु भएको थिएन होला जाँड पकाउँछु म भन्दाखेरि, आज चाहिँ स्पष्ट तपाईँहरूलाई देखाइदिन्छु त पुरै हेरिदिनु होला। अनि यो चाहिँ भाँडा बसेर राखेको, दुई भाँडा पकाउनु पर्यो भनेर होइन। धेरै पछि, धेरै समय लामो समयपछि चाहिँ म भिडियो बनाउन गइरहेको छु। डेली भन्थेँ तर पनि अब त्यस्तो समयले साथ नदिएपछि डेली भएको छैन। अब सकेसम्म चाहिँ डेली नै बनाउने सोच विचार भयो है। यो चाहिँ दुई भाँडा पकाउने रेडी बनाएर मलाई लाग्छ जाँड पकाउँदैन होला भन्नुहुन्थ्यो ल। यो चाहिँ म तोङ्बाको लागि आफै पकाउँछु होइन। बराबर पारेर कस्तो गर्छ त, यसलाई चाहिँ म धुँदै राख्छु। यो चाहिँ झारिनुपर्छ नि त। यो चाहिँ अलरेडी कस्तो हुन्छ भने यो अलरेडी फलेको हुन्छ, यस्तो हुन्छ, पहाड जस्तो कुटेर उयो गर्नुपर्ने हुँदैन। यति गरेपछि यो झाडिहाल्छ क्या। यसलाई त धुनुपर्ने नै भइसक्छ कसलाई। जाँड पकाउनु यस्तो एकदम धेरै गाह्रो हुन्छ नि त, जाँड बनाउनको लागि खोचाल्नु थेचार्नु पऱ्यो, अरू त्यस्तो धेरै गाह्रो लाग्दैन। अब यो म बिहानभरि म बनाइदिइसकिहाल्छु, 11-12 बजीसम्म त उठाएर पनि गइसक्छ है त। यो पुरै यसरी फलेको हुन्छ, पहाडमा जस्तो रातो बनाउनुको लागि कस्तो गाह्रो हुन्छ, यो चाहिँ अलरेडी यसरी फलेको हुन्छ क्या। अनि यो चाहिँ किन यति थोरै भन्दाखेरि यो तोङ्बाको लागि म थोरै नै बनाउँछु, 10-10 केजी गरेर एक डोरामा भइहाल्छ। अब चाहिँ यहाँनिर लाउने बेला भयो नि त, अब रेडी भयो। यहाँनिर हेर्न सक्नुहुन्छ, यो मजाले धुनुपर्छ किनकि होइन यो तोङ्बाको लागि हो, चर्किन सक्छ, बिग्रिन सक्छ। यस्तो तोङ्बाको लागि चाहिँ गुलियो हुनुको लागि एकदम राम्रो सफा गरेर गर्नुपर्ने हुन्छ। अनि खुद कोदोको लागि यो तिन पानीको लागि चाहिँ त्यस्तो राम्रो नधुँदा पनि हुन्छ। यो उम्ल्यो, यतिखेर भक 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 पानी उम्लिरहेछ, यो लाउनु पर्ने हुन्छ है त। जब त्यो भकभक उम्लिन्छ अनि त्यो बेला मात्रै लाउनुपर्छ अरे हामीलाई सिकाउनु भयो भने। फाइनल्ली गाइस दुई भाँडा जाँड चाहिँ तयारी भइसकिसक्यो। अनि यहाँ चाहिँ यस्तो सेलाउनु पर्ने हुन्छ। पहाड चाहिँ माथिल्लो हुन्छ, यहाँ चाहिँ मान्द्रो हुन्छ, यहाँ चाहिँ यस्तो हुन्छ क्या। यहाँनिर बोराको सिलाएर मम्मीले बनाउनु भएको। अनि यो चाहिँ दुई भाँडा तयारी भइसकिसक्यो। अब यसलाई सेलाएर अब कति घन्टामा 3-4 घन्टा चाहिँ लाग्छ सेलिनुको लागि। अब यो सेलाइराख्छु अनि अरू काम गर्छु म। फाइनल्ली गाइस यतिखेर चाहिँ तेलीबारी चोक हेर्नु सक्नुहुन्छ। म चाहिँ अब यहाँनिर काकीहरूलाई, फुपूहरूलाई, काकाहरूलाई बिउ खान सघाउनु पऱ्यो। अब जाँड पनि सेलाइसकेँ अनि एकछिन चाहिँ सघाइराख्नु पऱ्यो भनेर आएको छु। अनि यहाँनिर कस्तो रहेछ आज हामीले चाहिँ, तपाईँहरू चाहिँ धान रोपिसक्नु भयो होला, हामी चाहिँ धान पनि रोपेको छैन किनकि पानीको कमले गर्दाखेरि। खासै यहाँ पानी पर्दा मात्रै हामीले रोप्नुपर्ने हुन्छ। अनि यहाँनिर काका मन बिउ खान आएको नि, यहाँ काका गयो। हजुर म पानी छ त तपाईँहरूकोमा त, नि किन नरोप्नु भएको यत्रो?
भोलि रोप्ने।
अनि उहाँ काकाहरूकै हजुर मुढामा बसेर गर्नुपर्छ।
ऊ मुढा मुढा। भोलि रोप्नु भनेको।
यहाँ जाँड सेलाइराखेर नि। अनि फुपू
म पनि त्यही त।
ला हापेन लाउँदा ठिक हुँदैछ। सुरुवाल त डुबी जाने रहेछ त
लामो सुरुवाल लाएर
अनि त लामो सुरुवालले त नहुने पो रहेछ त, पानी नै पानी रहेछ।
उठेर आएको क्या?
जाँड दुई भाँडा अघि सेलाइराखेको अनि भरे अब सेलिन्जेल चाहिँ सघाउनु पऱ्यो।
ए अनि टोपी त यस्तो राम्रो रहेछ आमा, कहाँ किनेको?
पकाएर अब
उतर जा।
ल कमुलो छ होला बिचमा चाहिँ नि। यहाँ हामी चाहिँ बिउ खान आएको छौँ, यहाँनिर हेर्न सक्नुहुन्छ।